Hello friend, welcome to our YouTube channel. आज हामी डिस्कस गर्छौँ फोटोसपमा text tool. Okay, let's start. Welcome back friend. ल डिस्कस गरौँ आजको टपिक फोटोसपको text tool. Okay, first of all हजुरले कम्प्युटरमा फोटोसप ओपन गर्नुहोस्। विन्डो प्लस are हामीले फोटोसप लेखेर इन्टर गर्छौँ अनि ओकेमा क्लिक गर्दा पनि भयो। ओके, अब मेरो यहाँ welcome screen आइसकेको छ। यो welcome स्क्रिनलाई मैले के गर्छु, क्लोज। ओके, फर्स्टमा चाहिँ हजुरले एउटा नयाँ क्यानभास लिनुहोस्। म फाइलमा जान्छु। फाइलमा गएर मैले के गरेँ, न्यू, अनि न्यूमा गएर प्रिसेटमा क्लिक गरेर मैले A4 साइजको क्यानभास लिएँ र यसलाई के गरेँ, मैले ओके गरेँ। ठिक छ, अब यो क्यानभास हाम्रो आइसकेको छ। हामीले यो क्यानभासलाई म्याक्सिमाइज गरौँ र अलिकति मैले यो जुम टुलमा क्लिक गरेर यसलाई के गरेँ, क्यानभासलाई जुम गरेँ। ओके, सो योभन्दा पहिलाको भिडियोमा हामीले डिस्कस गरेका थियौँ ब्लर टुल, सार्पेन टुल र स्मुथ टुल। ओके, अनि त्यसपछि हामीले डस्ट टुल, बर्न टुल र स्पन्ज टुल। आज हामी डिस्कस गर्छौँ यो टेक्स्ट टुल। ओके, अब मैले यो टेक्स्ट टुलमा राइट क्लिक गरेँ अनि यहाँ हाम्रो धेरै टुल छ हैन, होरिजेन्टल टाइप टुल छ, भर्टिकल टाइप टुल छ, होरिजेन्टल टाइप मास्क टुल छ र भर्टिकल टाइप मास्क टुल छ। ओके, हामीलाई सबभन्दा बढी युज हुने होरिजेन्टल टाइप टुल हो। आज हामी होरिजेन्टल टाइप टुलकै बारेमा डिस्कस गर्छौँ। ओके, होरिजेन्टल टाइप टुल हैन। ओके, यो दुई तरिकाले हजुरले युज गर्न सक्नुहुनेछ। अब एउटा तरिका त के छ, हजुरले सिम्पली यो यसमा राइट क्लिक गर्नुहोस्, होरिजेन्टल टाइप टुल लिनुहोस् र सिम्पली यसलाई के गर्नुहोस्, क्लिक गर्नुहोस् हैन। ओके, यो क्लिक भइसकेपछि हाम्रो के हुन्छ, यो लेयर प्यानलमा एउटा यो टेक्स्टको लेयर चाहिँ अटोमेटिकली के हुन्छ, थपिन्छ। ओके, अब यो टेक्स्टलाई हामीले कन्फर्म र क्यान्सल हैन दुवै गर्न मिल्छ। मैले अहिले के गर्छु, क्यान्सल हैन। यो क्यान्सल गर्ने बित्तिकै के हुन्छ, यो लेयर 1 हाम्रो जुन यो टेक्स्ट लेयर छ यो हट्छ हैन। हेर्नुहोस् त, यो क्यान्सल गर्ने बित्तिकै यो लेयर के भयो, हट्यो हैन। ओके, हेर्नुहोस् है, मैले नर्मली यहाँ क्लिक गरेँ र क्लिक गर्ने बित्तिकै यहाँ के आयो त, लेयर 1 आयो। अब यहाँ हेर्नुहोस् त, यहाँ कन्फर्म र क्यान्सल आएको छ। ओके, अब म सिम्पली यो लेयरमा लेख्छु हैन। जस्तो मैले लेखेँ हैन, my name is Mukul हैन। ओके, एउटा कुरा हेर्नुहोस्, यो यसको एलाइजमेन्ट चाहिँ यो सेन्टर एलाइजमेन्ट भइरहेको छ। मैले चाहिँ यसलाई के गरेँ, लेफ्ट एलाइजमेन्ट गरेँ हैन। ओके, अब यहाँ हेर्नुहोस् त, my name is Mukul, okay, I am from Nepal हैन। ओके, सरी, NEPAL Nepal हैन। अब ठिक छ, अब यो मैले नर्मल क्लिक गरेको थिएँ। अब यहाँबाट मैले कन्टिन्युसली लेख्दै जाँदा लेख्दै जाँदा के हो त, यो सिधै गयो कि हैन, सिधै गयो, यो तल झरेन हैन। अब यो तल कुन बेला झर्छ, जुन बेला चाहिँ हामीले के गर्छौँ, इन्टर गर्छौँ, त्यही बेला मात्र यो के भयो, तल झर्ने भयो हैन। ओके, यो चाहिँ हामीले नर्मल क्लिक गर्दा हैन, नर्मल क्लिक गर्दा हामी यसै लेखिरह्यौँ भने यो के हुन्छ त, हाम्रो कन्टिन्युसली सिधा सिधा एउटै लाइनमा गइरहेको छ हैन। ओके, अब यसलाई मैले के गर्छु, क्यान्सल गर्छु हैन। ओके, यदि मैले एउटा बक्स बनाएर यसमा लेख्छु भने के हुन्छ हैन, हेर्नुहोस् त, मैले यसमा राइट क्लिक गरेँ अनि यो होरिजेन्टल टाइप टुल लिएँ। अब नर्मली यसमा के गर्छु त, म एउटा बक्स बनाउँछु हैन। अब बक्स बनाएर मैले लेख्दा हेर्नुहोस् त हैन, my name is Mukul, okay, my name is Mukul Kanwar हैन। Okay, I am from Nepal हैन। यो लेख्दा हेर्नुहोस् त, यो एकदम अटोमेटिकली के भयो त, हाम्रो यो नेक्स्ट लाइनमा झऱ्यो हैन। अब यो हो हाम्रो टेक्स्ट बक्स। योभन्दा पहिला चाहिँ हामीले सिम्पली क्लिक गरेर लेखेको थियौँ, अहिले चाहिँ हामीले के गर्यौँ त, टेक्स्ट बक्समा लेख्यौँ हैन। ओके, अब मानिलिउँ हामीले यो टेक्स्ट बक्समा धेरै कुराहरू लेख्यौँ हैन। जस्तो मैले यसलाई सिलेक्सन गर्छु अनि कपी पेस्ट पनि गर्छु। यसलाई एडिटमा गएर मैले के गरेँ, कपी कन्ट्रोल सी अनि एडिटमा गएर मैले के गरेँ, पेस्ट कन्ट्रोल बी हैन। ओके, अब यसलाई मैले पेस्ट गर्दै गएँ, पेस्ट गर्दै गएँ, पेस्ट गर्दै गएँ हैन। ठिक छ, अब यो मैले धेरैचोटि यसलाई के गरिसकेँ, पेस्ट गरिसकेँ हैन। ओके, अब एउटा कुरा चाहिँ हेर्नु होला हैन। ओके, यहाँको जो कर्नरको जुन बक्स छ हैन, यो बक्समा चाहिँ के हुन्छ, प्लस बनेको हुन्छ हैन। अब यो प्लस बनेको छ भने यो टेक्स्ट बक्समा हैन अरू पनि टेक्स्टहरू छन् जुन चाहिँ के छ हाम्रो अटाएको छैन हैन, अटाएको छैन। अब यसलाई चाहिँ हामीले के गर्न सक्छौँ, यो बक्सको साइजलाई यसरी यसलाई इन्क्रिज गरेर हैन, यो पोइन्टबाट यसलाई इन्क्रिज गरेर हैन त्यो टेक्स्टहरू ल्याउन सक्छौँ हैन। हेर्नुहोस् त, अहिले पनि यसमा के छ त, प्लस छ हैन। अझै यसमा के छ, टेक्स्टहरू छ हैन। यसको साइज अझै बढाउनुहोस् हैन, हेर्नुहोस् अझै आइरहेको छ, अझै बढाउनुहोस् अनि अझै बढाउनुहोस् हैन। म अलिकति यसलाई चाहिँ साइडबाट पनि यसलाई के छ बढाउँछु हैन। यहाँ हेर्नुहोस् त, यहाँबाट पनि बढाएँ।
अनि यो कर्नरबाट मैले फेरि यसलाई के गरेँ, यसको साइज बढाएँ हैन। ओके, ठिक छ। सो गाइज यता हेर्नुहोस्, अब यो प्लस हटिसकेको छ हैन। ओके, यदि यसमा प्लस छ भने के बुझ्नुहोस् हजुरले, यसमा अझै टेक्स्ट छ जुन चाहिँ के छ अटाएको छैन। यदि यसले हजुरले अझै तान्नुहुन्छ भने के गर्नु, यो यसमा प्लस आएन भने हजुरले के बुझ्नुहोस् त, यसमा टेक्स्ट अब छैन, जे छ जति छ टेक्स्ट यति नै हो हैन। ओके, अब मैले यसलाई के गरेँ, कन्फर्म गरेँ हैन। ओके, कन्फर्म गरेँ। यो थियो तरिका हाम्रो टेक्स्ट बक्समा लेख्ने र नर्मल्ली लेख्नेमा हैन। ठिक छ, अब हामीले टेक्स्ट बक्समा लेख्छौँ भने जति हाम्रो यो टेक्स्ट बक्सको साइज छ यसमा चाहिँ के हुने भयो त, यो लेख्दा लेख्दा तल तल झर्ने भयो। यदि हामीले टेक्स्ट बक्स युज नगरी लेख्छौँ भने त्यो के हुन्छ त, कन्टिन्युसली एउटै लाइनमा के हुन्छ, लेखिँदै जान्छ हैन। ओके, सो मैले यसलाई के गरेँ, यसलाई यो जुन हाम्रो लेयर छ यसलाई के गर्छु म डिलिट गर्छु हैन। लेयर प्यानलमा गएँ, यो हाम्रो लेयर हो, अनि यसलाई के गरेँ त मैले डिलिट गरेँ, अनि यसलाई के गरेँ, यस गरेँ। ठिक छ। ओके, अब अर्को कुरा एउटा हेर्नुहोस् हैन, जस्तो मैले यो टेक्स्ट टुल लिएँ अनि नर्मली के छ क्लिक गरेर यसमा के लेख्छु हैन, जस्तो लेखेँ मैले हैन। ओके, वीर एजुकेसन, अब यो के छ त हाम्रो फाउन्डेसन हैन, वीर एजुकेसन फाउन्डेसन। ओके, अब एउटा कुरा हेर्नुहोस् है, अब हामीले चाहिँ यसको यो एलाइजमेन्टलाई मैले अहिले राइट एलाइजमेन्ट गर्छु हैन। अब यसको साइज कलर चाहिँ हामीले चेन्ज गर्नु छ भने हैन, अहिले मैले लेखिरहेको छु हैन, मेरो टेक्स्टको लेयर चाहिँ के छ एडिट भइरहेको छैन। ओके, कसरी थाहा पाउने टेक्स्टको लेयर एडिट भएको छ कि छैन, यहाँ हाम्रो क्यान्सल र कन्फर्मको अप्सन आउँछ। ओके, यदि हजुरको यो क्यान्सल र कन्फर्मको अप्सन आछ भने हजुरले के छ त यो सिम्पली यो टेक्स्टलाई हैन यसरी यसलाई सिलेक्सन गरेर हैन, ओके, यसको कलरलाई चाहिँ यहाँबाट चेन्ज गर्न सक्नुहुनेछ हैन। ठिक छ, हेर्नुहोस् त यो हाम्रो रेडमा भइसकेको छ हैन। जस्ट सिम्पली हजुरले टेक्स्टलाई सिलेक्सन गर्नुहोस् अनि यहाँ कलरमा क्लिक गर्नुहोस् अनि यो कलरलाई के गर्नुहोस्, चेन्जेस गर्नुहोस् हैन। ओके, कलर चाहिँ हामीले यहाँबाट सेट गर्दा पनि भयो, अदरवाइज हामीले यो फोरग्राउन्ड कलर सेट गर्दा पनि भयो हैन। जस्तो मानिलिउँ मैले फेरि यसलाई सिलेक्सन गरेँ अनि यहाँ मैले के गरेँ, क्लिक गरेँ अनि यसलाई के गर्छु म कलर यसको के गरेँ, चेन्जेस गरेँ। यो हाम्रो के भयो, कलर चेन्जेस भयो हैन। ओके, यो सिलेक्सन गरेर हामीले कलर कुन बेलामा चेन्ज गर्न सक्छौँ, जुन बेलामा चाहिँ हाम्रो यो टेक्स्टको लेयर चाहिँ के छ एडिट मोडमा छ हैन। ओके, कसरी थाहा पाउने एडिट मोडमा छ कि छैन हैन। ओके, यसमा चाहिँ के आउँछ हाम्रो एउटा कन्फर्म र क्यान्सलको अप्सन आउँछ हैन। ओके, मानिलिउँ मैले यहाँ कन्फर्म गरिदिएको छु हैन, मैले यहाँ क्लिक गरेँ कन्फर्म गरिदिएको छु। अब यो मुभ टुलले मैले यो टेक्स्टको लेयरलाई यसरी हामीले सार्न मिल्छ हैन। ओके, अब चाहिँ यसमा टेक्स्टको कलर चेन्ज गर्नु छ भने कसरी गर्ने हैन, एउटा तरिका के छ, टेक्स्ट टुल लिनुहोस् र यसलाई के गर्नुहोस् त यसमा क्लिक गरेर फेरि यसलाई सिलेक्सन गर्नुहोस् हैन। फेरि यसलाई के छ टेक्स्ट टुललाई एडिट मोडमा राख्नुहोस् हैन। ओके, अब यो गर्नु छैन भने हजुरको अर्को तरिका के छ त फिल गर्ने हैन। जस्तो मानौँ हामीसँग यो दुईटा कलर छ, हामीले पहिला पनि डिस्कस गरेका हौँ। अगाडिको कलरलाई हामीले के भन्छौँ फोरग्राउन्ड कलर र पछाडिको कलरलाई के भन्छौँ हामीले ब्याकग्राउन्ड कलर हैन। जस्तो मैले यो अगाडिको कलरमा क्लिक गरेँ हैन। ओके, यो कलरलाई मैले कुन सेट गरेँ, रेड सेट गर्छु र पछाडिको के भयो हाम्रो ब्लू। अब मानिलिउँ म मुभ टुलले, अब हामी कुन लेयरमा छौँ, यो टेक्स्टको लेयरमा छौँ। यदि मलाई रेड फिल गर्नु छ भने मैले के गर्छु, अल्ट ब्याकस्पेस खिच्छु, हाम्रो के हुन्छ रेड कलर फिल हुन्छ। यदि यो ब्लू कलर हामीले यो टेक्स्टमा फिल गर्नु छ भने कसरी गर्ने, कन्ट्रोल ब्याकस्पेस। यो कुन कलर हाम्रो फिल हुन्छ, यो ब्याकग्राउन्ड कलर यानि ब्लू कलर हैन। ओके, यो थियो हाम्रो टेक्स्टको कलर हामीले कसरी चेन्ज गर्ने हैन, एडिट मोडमा र एडिट मोड बिना हैन। यो चाहिँ हामीले एडिट मोड बिना युज गर्यौँ हैन। एडिट मोडमा गर्नु छ भने टेक्स्ट टुल लिएर कसरी के गर्ने हामीले सिलेक्सन गर्ने। ओके, म फेरि यहाँ टेक्स्ट टुल लेख्छु हैन। ओके, यहाँ चाहिँ हाम्रो के के जनरल कुराहरू छ हैन, जस्तो यो फन्टको अप्सन छ हैन। ओके, एउटा कुरा चाहिँ हजुरलाई मैले पहिलोको भिडियोमा पनि भनेको थिएँ हैन, यदि यो हाम्रो अप्सन आएन भने हामीले कसरी ल्याउने, विन्डोजमा जाने र विन्डोजमा गएर के गर्ने, अप्सनमा क्लिक गर्ने। यहाँ हेर्नुहोस् यो अप्सन हराइसकेको छ। अब यसलाई ल्याउनु छ भने के गर्ने, विन्डोजमा गएर हामी कहाँ जाने, अप्सनमा जाने। ओके, यता फर्स्टमा हाम्रो के छ फन्ट हैन। अब फन्टको बारेमा हामीले पहिलो एमएस वर्डमा पनि डिस्कस गरेकै छौँ। फन्ट के को लागि युज हुन्छ हाम्रो, फन्ट चाहिँ हाम्रो स्टाइल र ल्याङ्ग्वेज चेन्ज गर्नलाई हुन्छ हैन। अब यसको स्टाइल चेन्ज गर्नु छ भने म यसको ड्रप डाउनमा गएँ अनि ड्रप डाउनमा गइसकेपछि अब मलाई कस्तो खाले फन्ट मनपर्छ मैले त्यही खाले फन्ट चाहिँ के गर्ने, सिलेक्सन गर्ने। जस्ट यो ड्रप डाउनमा क्लिक गऱ्यौँ, अब कस्तो खाले फन्ट मनपर्छ त्यही खाले फन्ट हजुरले के गर्नुहोस्, यसमा सिलेक्सन गर्नुहोस् हैन। ओके, अब कुनै कुनै फन्टको नेम हजुरलाई याद पनि हुनुपर्छ। जसो कि मैले एउटा फन्ट मोनोटाइप कर्सिभा हैन, यो याद राखेको छु। मैले जस्ट सिम्पली क्लिक गरेर यसलाई लेख्न सकेँ हैन। जस्तो ब्रस स्क्रिप्ट एमटी, यो पनि एउटा फन्ट हो हैन। हजुरले कुनै कुनै फन्टहरूको नाम चाहिँ धेरै प्रायः जसो फन्टहरूको नाम चाहिँ याद राख्नुपर्ने हुन्छ हैन, यदि हजुरले डिजाइनिङमा काम गर्ने हो भने हैन। ओके, मैले यहाँ क्लिक गरेँ। अब यो कुनै पनि एउटा फन्ट लेखिदिएँ हैन, ठिक छ। जे होस् हजुरले यहाँबाट फन्ट के हो चेन्ज गर्न पाउनुभयो हैन। त्यसपछि यहाँ हाम्रो स्टाइलको अप्सन छ। ओके, मैले यहाँ क्लिक गरेँ। अब यसमा जस्तो यसलाई न्यारोमा यो नर्मल भयो, क्लिक गरेर हेर्नुहोस् त यहाँ किन न्यारो इटालिक हैन। ओके, यहीँ क्लिक गरेर यसको यो narrow bold, narrow bold italic हैन, यो अप्सन्सहरू छ हैन। यसलाई हजुरले आफै चेक गर्नुहोला, यो एकदमै जनरल कुरा हो, बोल्ड इटालिक अन्डरलाइनहरू हैन। जस्तो बोल्ड क्लिक गऱ्यो भने मोटो हुन्छ हैन। ओके, त्यसै गरी हाम्रो यहाँ साइज पनि छ हैन। ओके, टेक्स्टको साइज। ओके, जस्तो यो टेक्स्टको साइज हामीले चेन्ज गर्नु छ भने यसमा क्लिक गरेर हामीले यसरी यो टेक्स्टको साइज चेन्ज गर्न सक्छौँ हैन। जस्तो 48 हैन। अब यसलाई फेरि कम गर्नु छ भने मैले के गरेँ, क्लिक गरेँ 6 pt, अनि यहीँ क्लिक गरेँ मैले यसलाई के गरेँ त 14 pt, अनि यहीँ क्लिक गरेर मैले के गरेँ त यो 30 pt हैन। ओके, यो चाहिँ हाम्रो अप्सन्सको थ्रु हामीले कसरी चेन्ज गर्छौँ हैन। ओके, अब अर्को यसलाई एडिट मोडमा पनि चेन्ज गर्ने तरिका यही नै हो हैन। जस्ट हामीले के गर्ने, सिम्पली यसलाई टेक्स्ट टुल लिएर यसलाई के गर्ने, सिलेक्सन गर्ने हैन। पहिला बिचमा क्लिक गर्नुहोस्, त्यसपछि के गर्नुहोस्, यसलाई सिलेक्सन गर्नुहोस् हैन। Then त्यसपछि यसको के छ त हामीले साइजेसहरू यहाँबाट क्लिक गरेर यसलाई के गर्न सक्छौँ, चेन्ज गर्न सक्छौँ। ओके, अदरवाइज हाम्रो एउटा सर्टकट किज पनि छ कि हैन। जस्तो यसलाई सिलेक्सन गऱ्यौँ, हामीले के गर्छौँ त यसलाई कन्ट्रोल सिफ्ट ग्रेटर देनले यसको के गर्छौँ, साइज बढाउँछौँ। अनि साइज घटाउनु छ भने कन्ट्रोल सिफ्ट लेस देनले के गर्छौँ, यसको साइज हामीले घटाउँछौँ। कन्ट्रोल सिफ्ट ग्रेटर देनले यसको साइज बढाउने र कन्ट्रोल सिफ्ट लेस देनले यसको साइज के हो, घटाउने। ओके, अब यसलाई फाइनल गर्नु छ भने यसलाई के गरौँ त हामीले ओके गरौँ हैन। ओके, अदरवाइज यसको साइज हामीले यसरी नबढाएर सिम्पली हामीले मुभ टुलबाट पनि बढाउन सक्छौँ हैन। ओके, सिम्पली हामीले मुभ टुल लिने। ओके, हाम्रो चाहिँ यहाँ सो बाउन्डिङ बक्समा चाहिँ क्लिक हुनुपर्छ हैन। यो सो बाउन्डिङ बक्समा क्लिक छैन भने यसको आउटलाइन्सहरू, यो ट्रान्सफर्मको जुन यो छ नि हैन, यो ट्रान्सफर्मको यो अप्सन्सहरू हाम्रो देखाउँदैन हैन। अब यो देखाएको छ भने हामीले के गर्ने, ओके, यो कर्नरमा जाने, एउटा डायगोनल एरो आउँछ, डायगोनल एरो आयो भने क्लिक गरेर यसको साइज हामीले बढाउने हैन। ओके, एउटा कुरा ध्यान दिनु होला, पिक्चर जस्तै हामीले यसलाई लाम्चो र यो थिप्चो चाहिँ नबनाउने हैन। ठिक छ, मैले क्यान्सल गरेँ हैन। यसलाई हामीले लाम्चो पनि नबनाउने, थिप्चो पनि नबनाउने हैन। यसको साइज हामीले बढाउँदा चाहिँ के गर्ने, सिफ्टसँग थिच्ने हैन। ओके, सिफ्टसँग थिच्यो भने के हुन्छ, प्रोपोर्सनली यसको साइज बढ्छ हैन। हाइट पनि एक समान रूपमा बढ्छ र विड्थ पनि एक समान रूपमा बढ्छ हैन। ओके, यसरी चाहिँ यसको यो एरो कीले हामीले चाहिँ यसको मतलब एरो की भन्नाले मुभ टुलले चाहिँ यसको साइजहरू बढाउन र घटाउन सक्छौँ हैन। ओके, तर साइज बढाउँदा याद राख्नु होला हैन, सम्झिनु होला यसको चाहिँ यो एरो चाहिँ हाम्रो के हुनु पर्यो, डायगोनल हुनु पर्यो। अनि यसको साइज बढाउँदा र घटाउँदा हजुरले के छ, सिफ्ट बटन चाहिँ थिचिराख्नु पर्यो हैन। किनकि सिफ्ट बटन थिच्यो भने हाइट सँगसँगै विड्थ पनि एउटै रेसियोमा बढ्छ र घट्छ हैन। ओके, सो गाइज, आज हामीले डिस्कस गऱ्यौँ टेक्स्ट टुलको बेसिक कुराहरूको बारेमा। आजको लागि यति नै, हामी चाँडै नै नेक्स्ट भिडियोमा फर्किनेछौँ। Okay, bye.